उच्च रक्तचाप के हो? उच्च रक्तचाप आजको युगको मृत्युको प्रमुख कारणहरूमध्ये एक हो। धेरै जसो अवस्थामा यो रोग आधुनिक सभ्यता र औद्योगिकरणद्वारा सिर्जित मानसिक तनाव र जीवनशैलीमा आएको परिवर्तनको नतिजा हो। उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर एक खतरनाक रोग हो। नेपालमा दिन प्रतिदिन यो रोग बढ्दै गइरहेको छ। नेपालका विभिन्न क्षेत्रहरूमा गरिएको सर्वेक्षण अनुसार ठाउँ हेरिकन 20 देखि 35% जनतालाई उच्च रक्तचाप भएको फेला परेको छ। यस रोगले कुनै पनि लक्षण नदेखाइकनै बिरामीका प्रमुख अङ्गहरू मुटु, मृगौला, आँखा, दिमाग आदिलाई क्रमिक रूपले खत्तम पार्दै लगेर बिरामीलाई मृत्युको मुखमा पुर्याउँदछ। यसै कारण उच्च रक्तचापलाई सुसुप्त हत्यारा अर्थात् साइलेन्ट किलरको संज्ञा दिइएको छ। त्यसो भए रक्तचाप के हो त? मुटु शरीरको एक महत्त्वपूर्ण अङ्ग हो जुन नियमित रूपमा खुम्चने र फुक्ने गर्छ। यसलाई हामी मुटुको धड्कन भन्दछौँ। शरीरमा रक्त सञ्चारको लागि मुटुले एउटा पम्पको काम गर्दछ। मुटु खुम्चदा शरीरका विभिन्न अङ्गमा सफा रक्त सञ्चार हुन्छ भने मुटु फुक्दा शरीरका विभिन्न अङ्गहरूबाट प्रदूषित रगत मुटुमा जम्मा हुन आउँछ। यो खुम्चने र फुक्ने प्रक्रियालाई क्रमशः सिस्टोलिक र डायस्टोलिक भनिन्छ। रक्त सञ्चार हुँदा रक्तनलीभित्र र भित्तामा उत्पन्न हुने चापलाई रक्तचाप भनिन्छ। रक्तचापका दुई भागहरू, यसलाई कम्पोनेन्ट पनि भनिन्छ, एउटा सिस्टोलिक र अर्को डायस्टोलिक। यी रक्तचापका दुई भागहरू हुन्। मुटु खुम्चिएको बेला मुटुबाट वेगका साथ निस्केको रगतले रक्तनलीमा दिएको चापलाई सिस्टोलिक रक्तचाप अर्थात् सिस्टोलिक ब्लड प्रेसर भनिन्छ भने मुटुको डायस्टोलिक अवस्थामा रक्तनलीमा उत्पन्न हुने चापलाई डायस्टोलिक रक्तचाप अर्थात् डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। सिस्टोलिकमा रक्तचाप बढी र डायस्टोलिकमा कम हुन्छ। स्वस्थ मानिसमा सिस्टोलिकको रक्तचाप 90 मिलिमिटरदेखि 130 मिलिमिटरसम्म र डायस्टोलिक रक्तचाप 60 मिलिमिटरदेखि 85 मिलिमिटरसम्म हुन्छ। रक्तचाप नाप्दा दुवै हातका पाखुराहरूमा नाप्नु उचित हुन्छ। बायाँको तुलनामा दायाँ पाखुरामा रक्तचाप केही बढी भएको पाइन्छ। मानिसको रक्तचाप सधैँ एकै तहमा रहँदैन। बिहान घट्छ, दिउँसो र बेलुका बढ्छ, मध्यरातमा घट्छ अनि 3-4 बजेको बिहानीमा फेरि बढ्छ। मन शान्त हुँदा घट्छ, तनावग्रस्त हुँदा बढ्छ, गर्मीमा घट्छ, जाडोमा बढ्छ। यस प्रकार रक्तचाप बढ्ने घट्ने हुँदा स्वस्थ व्यक्तिमा एक निश्चित दायराभित्र यो माथि तल हुन्छ। रक्तचाप कसरी नाप्ने? रक्तचाप स्फिग्मोमेनोमिटर नामक विशेष यन्त्रद्वारा नापिन्छ। शान्त वातावरणमा बिरामीलाई कुर्सीमा बसाई कोट, ज्याकेट, स्वेटर जस्ता बाहिरी कपडा फुकाली शरीरलाई कुर्सीको पछाडि आड लगाई खुट्टाहरूलाई भुइँमा विश्राम गराई हातलाई टेबुलमा राखी पालै पछि दायाँ र बायाँ पाखुरामा रक्तचाप नाप्ने गरिन्छ। रक्तचाप नाप्दा पाखुरा, रक्तचाप नाप्ने यन्त्र र मुटु एउटै तह, एउटै लेभलमा हुनुपर्दछ। रक्तचाप नाप्नु अगाडि 5 देखि 10 मिनट आराम गरेको हुनुपर्छ। चुरोट, रक्सी, चिया, कफी जस्तो उत्तेजित पार्ने कुराहरूको सेवन गरेको हुनु हुँदैन। मानिस तनावमा भएको अवस्था हुनु हुँदैन, ऊ शान्त हुनुपर्छ। यन्त्रको कफलाई पाखुरा वरिपरि बाँध्ने र यसमा पम्पको मद्दतले हावा भर्ने अनि कानमा स्टेथोस्कोप लगाई यसको अर्को टुप्पोलाई पाखुराको केही तलको रक्तनलीमाथि राखी कफमा भरेको हावालाई बिस्तारै छोड्नुपर्छ। हावा बिस्तारै फुस्काउँदै जाँदा रक्तनली चलेको पहिलो आवाजले सिस्टोलिक बीपी अर्थात् सिस्टोलिक ब्लड प्रेसर जनाउँदछ भने आवाज हराउने बिन्दु अर्थात् डायस्टोलिक ब्लड प्रेसर जनाउँदछ। यस्तै व्यक्तिमा पनि बायाँ भन्दा दायाँ पाखुरामा रक्तचाप केही बढी भएको पाइन्छ। रक्तचाप दुवै पाखुरामा नापेर मात्र बढेको छ या ठिक छ भनेर पक्का गर्नुपर्छ। एउटै पाखुरामा रक्तचाप दोहोर्याएर नाप्दा कम्तीमा 5 मिनटको फरकमा नाप्नुपर्छ। आफ्नो रक्तचाप आफैले नाप्न डिजिटल मेसिनबाट सजिलो हुन्छ, तर यसबाट गलत नाप आउने सम्भावना बढी हुन्छ यदि नाप्ने तरिका मिलेन भने। नाप्ने तरिका ठिक छ र उपकरण पनि गुणस्तरीय छ भने डिजिटल मेसिन राम्रो मानिन्छ। अनुसन्धानहरूमा धेरैजसो डिजिटल मेसिन नै प्रयोग हुन्छ।
उच्च रक्तचाप बारे अध्ययन र अनुसन्धान कार्यक्रममा संलग्न विश्वभर मान्यता प्राप्त American College of Cardiology and American Heart एसोसिएसनद्वारा सन् 2017मा प्रकाशित रिपोर्ट अनुसार 120 का मुनि 80 भन्दा कम रक्तचापलाई नर्मल अर्थात् सामान्य मानिन्छ। योभन्दा बढी रक्तचापलाई बढेको अर्थात् उच्च रक्तचाप मानिन्छ। European Society of Cardiology and European Society of हाइपरटेन्सनले सन् 2018मा प्रकाशित गरेको प्रतिवेदन अनुसार साधारण अवस्थामा 130 का मुनि 85 वा सोभन्दा माथिको रक्तचापलाई उच्च रक्तचाप मानिन्छ। हामी नेपालीहरूका लागि युरोपेलीहरूले गरेको वर्गीकरण ठिक छ, अर्थात् 130 का मुनि 85 वा सोभन्दा माथिको रक्तचापलाई उच्च रक्तचाप मान्नुपर्छ। कुनै पनि व्यक्तिको पूर्ण मानसिक तथा शारीरिक विश्रामको अवस्थामा दिनको एउटै प्रहरमा 2 वा सोभन्दा बढी पटक उच्च रक्तचाप भएको पाइएमा उसलाई उच्च रक्तचापको रोगद्वारा पीडित व्यक्ति भनेर भन्न सकिन्छ। एकपटक मात्र रक्तचाप बढेको भेटिँदैमा कसैलाई उच्च रक्तचापको रोगीको संज्ञा दिन मिल्दैन। उच्च रक्तचापका रोगीहरूमध्ये 90 देखि 95% रोगीहरूमा उच्च रक्तचापको कारण यो नै हो भनेर ठम्याउन सकिँदैन, अर्थात् कारण अज्ञात रहन्छ। यस प्रकार कारण अज्ञात रहेको उच्च रक्तचापलाई प्राथमिक अर्थात् प्राइमरी अथवा यसलाई एसेन्सियल हाइपरटेन्सन भनिन्छ। कारण अज्ञात रहे पनि केही यस्ता कारक तत्त्व जोखिमहरू वर्णन गरिएका छन् जसले प्राथमिक उच्च रक्तचाप उत्पन्न गराउनमा सहयोग पुर्याउँदछन्। यी कारक तत्त्वहरू यस प्रकार छन्। नम्बर 1 मा मानसिक तनाव, 2 मा वंशाणुगत, नम्बर 3 मा मोटोपना, 4 मा अत्याधिक नुनको सेवन, 5 मा रक्तनलीहरूमा कडापन आउनु, 6 मा धुम्रपान र 7 मा अत्याधिक मदिरा सेवन। यी कारक तत्त्वहरूद्वारा प्रभावित 20 वर्ष उमेर नागेका जुनसुकै व्यक्तिहरूलाई पनि उच्च रक्तचाप हुने अत्याधिक सम्भावना रहन्छ। 5 देखि 10% उच्च रक्तचाप भएका रोगीहरूमा उच्च रक्तचापको कारण यो नै हो भनेर ठम्याउन सकिन्छ। यी रोगीहरू धेरैजसो 20 वर्षभन्दा कम उमेरका हुन्छन् र उनीहरू कुनै शारीरिक रोगबाट पीडित हुन्छन्। उनीहरूमा कुनै रोगको कारणबाट उच्च रक्तचापको विकास भएको हुन्छ। यस प्रकार कुनै रोग विशेषका कारण उत्पन्न भएको उच्च रक्तचापलाई सेकेन्डरी हाइपरटेन्सन भनिन्छ। यसका कारणहरू यस प्रकार छन्। 1 नम्बरमा मृगौलाका रोगहरू, 2 नम्बरमा मृगौला माथि रहेको एड्रिनल ग्रन्थीका रोगहरू, 3 मा मृगौला माथि रहेको ग्रन्थीको ट्युमर, नम्बर 4 मा गलगाडका रोगहरू, नम्बर 5 मा रक्तनली साँगुरिने रोगहरू, नम्बर 6 मा स्टेरोइड जातका औषधिहरूको सेवन र नम्बर 7 मा परिवार नियोजनका चक्की सुईको प्रयोग। यी कारक रोगहरूको उपचार गरेमा सेकेन्डरी हाइपरटेन्सन ठिक भएर जान्छ। अब उच्च रक्तचापका लक्षणहरूको विषयमा कुरा गरौँ। धेरैजसो रोगीहरूमा यसको कुनै पनि लक्षण देखिँदैन, तर भित्रभित्रै रक्तचाप बढ्दै गएर यसले रोगीहरूलाई मृत्युको मुखमा पुर्याउन सक्छ। यसकारण उच्च रक्तचापलाई सुसुप्त हत्यारा अर्थात् साइलेन्ट किलर भनेको हो। केही रोगीहरूमा यसले विभिन्न लक्षणहरू उत्पन्न गराउँदछ, जुन यस प्रकार छन्। नम्बर 1 मा टाउको दुख्नु र चक्कर लाग्नु, नम्बर 2 मा छाती दुख्नु, नम्बर 3 मा दम फुल्नु, नम्बर 4 मा नाथ्री फुट्नु अर्थात् नाकबाट रगत आउनु। रिस उठ्नु उच्च रक्तचापको लक्षण होइन। रिस उठेको अवस्थामा मानिसको मानसिक स्थिति तनावग्रस्त रहने हुँदा रक्तचाप बढ्ने सम्भावना अत्याधिक रहन्छ। उच्च रक्तचापका खतरनाक परिणामहरू अर्थात् जटिलताहरूका विषयमा कुरा गरौँ। नम्बर 1 मा छ हार्ट अट्याक अर्थात् हृदयघात। उच्च रक्तचापका कारण मुटुका रक्तनलीमा रगतको थेग्रो जम्न गई रक्तनली पूर्ण रूपले बन्द हुन सक्छ। यस्तो अवस्थामा मुटुको मांसपेशीमा रक्त सञ्चालन अपुग भई मांसपेशीको मृत्यु हुन्छ। यसलाई हृदयघात भएको भनिन्छ। हृदयघात हुँदा छातीको बीच भागमा अत्याधिक पीडा उत्पन्न हुन्छ। पसिना आउने र वाकवाकी पनि आउने हुन सक्छ। यस्तो अवस्थामा रोगीको तत्काल मृत्यु पनि हुन सक्छ। उच्च रक्तचापको अर्को खतरनाक परिणाम हो पक्षघात, जसलाई प्यारालाइसिस पनि भनिन्छ। उच्च रक्तचापका कारण दिमागभित्र रक्तनली फुट्न गई रक्तस्राव हुन सक्छ।
दिमागभित्र रक्तस्राव भएमा जमेको रगतले दिमागलाई थिच्दछ र क्षतिग्रस्त पार्दछ, जसका कारण हात खुट्टा नचल्ने पक्षघात हुन सक्छ। धेरै नै रक्तस्राव भएको खण्डमा दिमागको ठूलो भाग क्षतिग्रस्त हुन्छ र रोगीको तत्काल मृत्यु हुन सक्छ। र यसैगरी रक्तचापका खतरनाक परिणामहरूमा तेस्रो नम्बरमा आउँछ मृगौलाघात अर्थात् किडनी फेलियर। उच्च रक्तचापका कारण मृगौलाभित्रका साना रक्तनलीहरू क्षतिग्रस्त हुन पुग्छन्। यसो भएमा मृगौला रोगग्रस्त हुन्छ र सुक्दै जान थाल्छ। मृगौलाले राम्रोसँग काम गर्न छाड्छ। यस अवस्थालाई मृगौलाघात अर्थात् किडनी फेल भएको भनिन्छ। किडनी फेल भएपछि मुख खुट्टाहरू सुनिने र पिसाब एकदम कम हुन थाल्छ। यसले गर्दा रोगीको मृत्यु पनि हुन सक्छ। उच्च रक्तचापका खतरनाक परिणाममा चौथो नम्बरमा आउँछ दृष्टिघात अर्थात् ब्लाइन्डनेस। उच्च रक्तचापका कारण आँखाभित्रका मसिना रक्तनलीहरू फुट्न गई आँखाभित्र रक्तस्राव हुन सक्छ। यसरी रक्तस्राव हुँदा जमेको रगतले रेटिनालाई क्षति पुर्याउँदछ, जसका कारण दृष्टि हराउन सक्छ र मानिस अन्धो हुन पुग्छ। यसरी दृष्टि हराएपछि फेरि दृष्टि फर्काउन अत्यन्तै कठिन हुन्छ। यस प्रकार यस्ता प्राणघातक परिणामहरू उत्पन्न हुन सक्ने भएकाले उच्च रक्तचापको नियन्त्रण र उपचारलाई बढी महत्त्व दिनु परेको हो। अब उच्च रक्तचापका विशेष अवस्थाहरूका विषयमा पनि अलिकति कुराकानी गरौँ। उच्च रक्तचापका केही विशेष अवस्थाहरू छन् जसबारे थाहा पाइराख्नु राम्रो हुन्छ। नम्बर 1 मा छ प्री हाइपरटेन्सन। यो भनेको उच्च रक्तचापको रोग भइ नसकेको तर रक्तचाप सामान्यभन्दा बढी भएको अवस्था हो। रक्तचाप 120 का मुनि 80 देखि 129 का मुनि 84 सम्म भएकाहरू यस समूहमा पर्छन्। यस्ता व्यक्तिहरूलाई चाँडै नै उच्च रक्तचाप रोग लाग्ने सम्भावना हुन्छ। उनीहरूले जीवनशैली सुधार्नुपर्छ। आइसोलेटेड साइस्टोलिक हाइपरटेन्सन। यो साइस्टोलिक रक्तचाप सामान्यभन्दा बढी तर डायस्टोलिक रक्तचाप सामान्यभन्दा कम भएको अवस्था हो। आइसोलेटेड डायस्टोलिक हाइपरटेन्सन। साइस्टोलिक रक्तचाप सामान्यभन्दा कम तर डायस्टोलिक रक्तचाप सामान्यभन्दा बढी भएको अवस्था हो। व्हाइट कोट हाइपरटेन्सन। स्वास्थ्यकर्मीको अगाडि पर्दा क्लिनिक अस्पतालमा बढ्ने तर अन्य ठाउँहरूमा जाँच्दा सामान्य देखिने उच्च रक्तचापलाई व्हाइट कोट हाइपरटेन्सन भनिन्छ। मास्क्ड हाइपरटेन्सन। व्हाइट कोट हाइपरटेन्सनको ठिक उल्टो घर अफिसमा बढ्ने तर स्वास्थ्यकर्मीका अगाडि क्लिनिक अस्पतालमा सामान्य रहने रक्तचापको अवस्थालाई मास्क्ड हाइपरटेन्सन भनिन्छ। हाइपरटेन्सिभ अर्जेन्सी। यो रक्तचाप बढेर 180 का मुनि 110 वा सोभन्दा माथि जाने तर लक्षण भने केही पनि नभएको अवस्था हो। बिरामीलाई कुनै अप्ठ्यारो हुँदैन तर रक्तचाप धेरै बढेको हुन्छ। यस्ता बिरामीहरूलाई तुरुन्त औषधि गर्नुपर्छ तर अस्पताल भर्ना गर्नु पर्दैन। रक्तचापलाई बिस्तारै घटाउनु पर्छ। यसैगरी नम्बर 7 मा छ हाइपरटेन्सिभ इमर्जेन्सी। रक्तचाप धेरै बढेको र साथमा भित्री अङ्गहरूमा असर परी बिरामीलाई टाउको दुख्ने, चक्कर लाग्ने, छाती दुख्ने, दम बढ्ने, दृष्टि धमिलो हुने जस्ता लक्षणहरू देखिएको बिरामीलाई अप्ठ्यारो भइरहेको अवस्था हो। यो अवस्थामा बिरामीलाई अस्पतालमा भर्ना गरेर तुरुन्त औषधि उपचार गर्नुपर्छ। मलिग्नेन्ट हाइपरटेन्सन। यो रक्तचाप धेरै बढेर आँखाको भित्री पर्दा अर्थात् रेटिनामा रक्तस्राव भएको, सुन्निएको र अन्य खतरनाक असरहरू परेको अवस्था हो।